भक्ति कस्तो हुन्छ भनेपछि नारदजी भन्नुहुन्छ सा परम प्रेम रूपा। भक्ति कस्तो हुन्छ? परम प्रेमले भरिएको हुन्छ। परम प्रेम जान्नुहुन्छ? तपाईले धेरै माया गर्ने मान्छेलाई नि केही चिज दिनुभयो भने पनि यसरी पुराणमा दिन्छन् नि मान्छेले विज्ञापन गर्दै अथवा हुनु त्यो टिभीतिर देखाएर है, रेडियोतिर फुकेर यति लाख दिनुभयो यति दिनुभयो भन्दै प्रेमले कहिले विज्ञापन गर्दैन। गर्छ भन्नु त? म यति दिँदैछु, अरे दिँदा पनि थाहा नपाओस् भन्ने गरी दिन्छ होइन भन्नु त? तपाईले माया गरेको मान्छेलाई दिनुभयो भने भरिसके उसले दिएको कसले दिएको भन्ने पनि थाहा नपाओस् भन्ने गरी दिन्छ हो कि नै भन्नु त? त्यो परम प्रेम हो। त्यसरी हुनुपर्छ के सेवा, सा परम प्रेम रूपा। अच्छा, त्यसलाई प्राप्त गरेर के हुन्छ भनेको? सा परम प्रेम रूपा यस्मिन लब्ध्वा, जसलाई प्राप्त गरेर पुमान मनुष्य सिद्धो भवति, सिद्ध हुन्छ, मुक्तो भवति, मुक्त हुन्छ, तृप्तो भवति, तृप्त हुन्छ। अरे यतिमै रुक्नुहुन्न नारदजी, अमृतो भवति। आहा क्या शब्द चयन छ क्या, अमृतो भवति। ऊ मृत बन्दैन, ऊ त अमृत बन्छ जसले मात्रै प्रार्थना गर्न जान्दछ भने। प्रार्थना सामान्य कुरा होइन, प्रार्थना एउटा अद्भुत कला हो। प्रार्थना केवल प्रार्थना होस्। प्रभु जीवन दिनुभयो, धन्यवाद छ। बस प्रार्थना गर्न आएको प्रभु तपाईलाई नमस्कार गर्न आएको। जसरी सानी तपाईँकी छोरीलाई कहिलेकाहीँ तपाईँ ढोग्नुहुन्छ नि खुट्टामा, होइन? किन ढोग्नु भएको? प्रेमले ढोग्नु भएको। कुनै माग छ त छोरीसँग? अहिले त कुरो पनि बुझ्ने बाँकी छैन हौ छोरी। आमाले मलाई ढोग्नुहुन्थ्यो, पछि मैले पनि यसो हेरचाह गर्नुपर्छ भनेर बुझ्ने भएकै छैन। सानो अहिले कति चाहिँ 6-7 महिनाको नानी चाहिँ ल मान्नु, उसको खुट्टा ढोग्नुहुन्छ। किन ढोगेको? प्रेमले ढोगेको होइन। त्यसै गरी मन्दिरमा ढोग्ने जो कुनै माग छैन, कुनै उद्देश्य छैन, कुनै कामना छैन, त्यसलाई भनिन्छ अहैतुक भक्ति। त्यस्तो भक्ति आओस् त, केवल प्रार्थनाको लागि होस् त, जिन्दगी बदलिहाल्छ नि।